बुझ्या होला, कतिले नबुझ्या होला, त्यो आफ्नो ठाउँमा छ होइन। हामी वैदिक सनातनी हौँ, सबै हामी वैदिक सनातनी हौँ। हाम्रो आस्था हिन्दू हो र विगत लामो समयदेखि प्रजातन्त्रको नाममा देशलाई विखण्डन गर्नको लागि हामी नेपाली सोझा जनताहरूलाई विभिन्न प्रलोभनमा फसाएर राजनीतिक दलले त्यो बिचमा म पनि फसिएको थिएँ र मैले केही आफ्नो अध्ययनबाट या विभिन्न मिडियाको माध्यमबाट सुनाइमा आइसकेपछि हामीले त्यसको खोजी गऱ्यौँ। खोजी गर्दा वास्तवमा यो पक्कै पनि पार्टीहरू देश र जनताको पक्षमा छैनन्, यिनले देशको भलो गर्न सक्दैनन् र नेपाली जनताको उन्नति प्रगति कुनै पनि हालतमा कुनै अवस्थामा पनि आउने अवस्था देखिएन। नदेखिसकेपछि हाम्रो देशको यो देश कसले जोगाउन सक्छ भनेर हामीले अध्ययन गर्दाखेरि यो देश पृथ्वीनारायण शाहले आर्जेको देश, यो हामी नेपालीले आर्जेको होइन कि पृथ्वीनारायण शाहले आर्जेको देश। त्यसबीचका हामी नेपाली जनता जति हिजो राज संस्था हुँदा जनताको पक्षमा न्याय थियो, आज त्यो न्याय कोही जनताले पनि पाएको अवस्था छैन। त्यसैले गर्दा हाम्रो वैदिक सनातन धर्मलाई स्थापना गर्नको लागि र राज संस्था स्थापना गर्नको लागि यो हामी शिवसेनाले विगत 2 वर्षदेखि रामपुर नगरपालिकामा समिति गठन गरेर हामीले यो कार्य निरन्तर रूपमा गरिरहेका छौँ। यो कार्यमा तपाईँहरू पनि आउनु भएको छ, बुझ्न चासो लिनु भएको छ। बुझ्नुहोस्, नितान्त शिवसेना भनेको आराध्य देव भगवान पशुपतिनाथको हामी सेना हौँ। यो संस्थामा आइसकेपछि सबै बाबुहरू असल ज्ञानी उद्यमी भएर यो राष्ट्रको लागि जति सकिन्छ, धेरै सक्नेले धेरै गर्ने, थोरै सक्नेले थोरै गर्ने, तर राष्ट्रको सेवा गर्ने। हिजो हाम्रा पुर्खाले आर्जेको देश हो, ठुलो तपस्या, ठुलो लडाइँ झेलेर, ठुलो दुःख पाएर यो देश नेपाल बचाउन सफल भएका थिए। त्यही नालापानी कालापानीमा बलभद्र कुँवर, भक्ति थापा लगायत त्यहाँ भएका करिब धेरै महिलाहरू पनि ब्रिटिस साम्राज्यवादका विरुद्ध, इस्ट इन्डियाका विरुद्ध लडाइँ लडेका थिए। न खाना न पानीसित लडाइँ लडेर यो देश बचाउन सफल भएका थिए। त्यतिसम्म यो अहिलेको अवस्था छैन, तर पनि विदेशी बैरीहरूले यो देशको लागि समाप्त बनाउनको लागि, यो देशको अस्तित्व र अस्मिता मेटाउनको लागि धेरै लामो प्रयास इस्ट इन्डियाको पालादेखि नै ब्रिटिस साम्राज्यवाद यो देशको अस्तित्व मेटाउनको लागि उनीहरू निरन्तर लागिराखेका छन्। उनीहरूले कुन किसिमले हुन्छ, अहिले एनजिओ आइएनजिओदेखि लिएर सारा नेपालका राजनीतिक दलहरूलाई परिचालन गरेर तपाईँ हाम्रो अस्तित्व मेटाउन लागिरहेका छन्। हामी नेपाली हौँ, हामीलाई नेपालको माया लाग्छ। हामी पार्टीभन्दा अगाडि हाम्रो देशको माया लाग्छ। जब देश रहन्छ त्यहाँ संस्था रहन्छ, जब देशै रहँदैन त्यो संस्थाको कुनै मूल्याङ्कन हुँदैन। त्यसैले मैले बाबुहरूलाई सबैलाई विनम्रतापूर्वक आग्रह गर्दछु, यो देश बचाउने तपाईँ हाम्रै जिम्मा हो, यो देश तपाईँ हाम्रै हो। त्यसैले गर्दा सबै बाबुहरू, सबै यो देशका सबै योद्धाहरू एकजुट भएर यो देश बचाउनको लागि हामीले पहल गरौँ। मैले धेरै मिडियाहरूबाट, धेरै ठुल्ठुला माध्यमबाट सुनेको छु, यो लास्ट क्रान्ति हो बाबु, यसपछि देशको भविष्य धेरै उज्जवल छ। विदेशी बैरीहरूले यसपछि कुनै पनि आँखा लाउन सक्ने खुबी हुँदैन नेपालमा। त्यसले गर्दा हाम्रो वैदिक सनातनलाई स्थापना गरौँ। वैदिक सनातनले हाम्रो मनलाई शान्ति गर्छ। जब मन शान्ति हुन्छ, जब मन आनन्द हुन्छ, विकासका प्रत्याभूतिहरू, सकारात्मक सोचका प्रत्याभूतिहरू अगाडि बढ्दै जान्छन्। त्यसले गर्दाखेरि यहाँ कुनै केही नभनिकन सिङ्गो नेपाललाई बचाउनको लागि, यो देशको अस्तित्व र अस्मिता जोगाउनको लागि हामीले यो सङ्गठन तयार गरेका हौँ। ठिक छ, भोलि समय सापेक्ष राजसंस्था निम्तिसकेपछि देशलाई सञ्चालन गर्नको लागि ठुलो जनसमूह चाहिन्छ। त्यसमा हाम्रो सङ्गठनबाट पनि धर्मको परिधिभित्र रहेर, हाम्रो आस्थाभित्र रहेर हामी राजनीति गर्न सक्छौँ। तर अबको राजनीति हिजोको जस्तो राजनीति होइन, नितान्त देशको राजनीति, जनताको पक्षमा राजनीति। जब त्यो पक्षमा राजनीति हुन्छ, देश डेभलप हुन्छ। त्यो डेभलप हुँदाखेरि एजुअल तपाईँहरूको साथले म यहाँको नेतृत्व, यहाँ देशकै नेतृत्व लिन सफल भएँ भने पनि मैले देशको राम्रो विकास गरिसकेपछि तपाईँ पनि धनी, म पनि धनी, अर्को पनि धनी, अर्को पनि धनी, समग्र रूपमा सबै धनी। सबै धनी भइसकेपछि यहाँ शान्ति, सुख, समृद्धि सबै आउँछ। हामी त गौतम बुद्धका देशका अनुयायी हौँ। विश्वलाई शान्ति छर्नको लागि ज्ञानेन्द्र महाराज अब विश्वको, हाम्रो नेपालको मात्रै होइन, विश्वको राजा भएर आउँदै हुनुहुन्छ। उहाँ हिन्दूको सम्राट बनेर आउँदै हुनुहुन्छ। उहाँ हाम्रो मात्रै राजा होइन, हामी नेपालीले नेपाल मात्रै होइन, हाम्रो देशलाई त बिगारिएको, हामीले त विश्वलाई उदाहरणीय बनाएर हामीले शान्ति छाउन सक्छौँ। किनकि हामी देवभूमि, एउटा पवित्र भूमि, ज्ञान भूमिका नागरिक हौँ। हामीले त हाम्रो कुरा बुझ्न नसकेर अर्काको पछि लाएर हामी बिग्रिया हौँ। आफ्नो कुरा के हो भनेर नबुझिकन अर्काको पछि लाएर हामी बिग्रेका हौँ। किन भन्दा यो हिम्मत खण्डले भन्छ, यो देवभूमि हो, मनुष्यको पहिलो उद्गम स्थल, मनुष्य पहिलो जन्म नेपालमा भएको थियो। सारा संसार हिन्दुत्व थियो पहिला। सारा हाम्रा वेदका ग्रन्थले विश्वलाई परिवर्तन गर्न सफल भए, हाम्रै ग्रन्थले। तर हामी त्यो ग्रन्थलाई हामी पोको पारेर राख्यौँ, त्यसको अध्ययन गर्न खोजी नीति गर्न सकेनौँ। हाम्रै ग्रन्थ, हाम्रै ऋषिमुनिहरूले लेखेको ग्रन्थले आज विश्व यति ठुलो आधुनिक परिवर्तन भएको छ। तर हाम्रो नेपाल दुर्भाग्य यो अवस्थामा छ। हामी नपछुताउँ, त्यो हामीले गर्न सकिन्छ। हामी जस्तै युवाहरू, योद्धाहरू एकीकृत भएर राष्ट्रको, समाजको लागि जति सकिन्छ आफ्नो ठाउँबाट नितान्त समाजको लागि, मनुष्य जन्मेपछि समाजलाई केही न केही छाप छोडेर जानुपर्छ। यो मनुष्यको दायित्व हो। र मैले बाबुहरूलाई भन्न चाहन्छु, यो भूमिबाट राष्ट्रसत्ता स्थापनाको लागि, धर्मनिरपेक्ष खारेजीको लागि, सङ्घीयता खारेजीको लागि पहिलो आगो बलेको ठाउँ यो रामपुर हो। यही मन्दिरबाट, यहीँबाट यसरी नै हामी साथीहरू जमघट भएर यहीँबाट प्लानिङ बनाएर हामीले चाहिने पहिलो चाहिने तपाईँको 2076 साल, 75 साल होइन, जेठ 14 गते गणतन्त्र दिवसको दिन हामीले गणतन्त्रको विरोध गरेर 15 गते 14 गते जेठ 15 गते गणतन्त्र दिवस जेठ 15 गते हामीले आगो बालेका थियौँ यहाँबाट। त्यो यहाँको आगोले, दियोले सारा नेपाल क्रान्तिमय भयो। पहिलो किसिमको चाहिने पहिलो आन्दोलन स्वरूप जहाँ त्यहीँ आगो बल्यो। यो ज्ञानेन्द्र महाराज नेपालका सबै मान्छेलाई अवगत छ, यो यहीँबाट सुरु भएको। र मैले हाम्रो सारा हाम्रो सङ्गठनको तर्फबाट म कुनै सार्वजनिक कार्यक्रममा बोलिसकेको छु, यो भूमि हामीले रामराज्य बनाउने हो दाजु। मैले बाबुहरूलाई के भन्छु भने कतिपय बिग्रेका मेरा बाबुहरू छन् भने पनि तिनलाई संलग्न गराऊँ, तिनलाई सही मार्गदर्शन अगाडि बढाउँ। जब मान्छे मार्गदर्शनमा जब आउँछ, जब कुरा बुझ्छ, त्यो मान्छे असल हुन्छ, ज्ञानी हुन्छ। मैले त रामपुरमा जति छरिएका यस्ता जति चाहिँ नि मेरा बाबुहरू अलि उच्छृङ्खल क्रियाकलापमा धेरै भएको बाबुहरूलाई पनि सही मार्गमा ल्याएर पहिलो काम मलाई त्यो गर्न मन लाग्छ। किनभने रामपुर भन्ने ठाउँ कि नेपालले मात्रै होइन, विश्वले चिनोस् यो ठाउँ यसरी शिवसेनाको नेतृत्वमा यस्ता कार्यहरू गर्यो भन्ने कुरा विश्वले जानुस् भन्ने कुरा मैले अवगत गराउन चाहन्छु। र बाबुहरूले शिवसेना भनेको यही हो, नितान्त आराध्य भगवान पशुपतिनाथको सेना हो। हाम्रो वैदिक सनातन धर्मलाई स्थापना गर्नको लागि, यो देशलाई धर्मसापेक्ष राष्ट्र बनाउनको लागि, राष्ट्रसत्ता स्थापना गर्नको लागि र विश्वलाई शान्ति दिनको लागि यो सङ्गठन जन्मिएको हो। यो सङ्गठन यहाँ मात्रै रहँदैन, अहिले सीमित नेपालमा मात्रै छ र इन्डियामा त्यो इन्डियाको हाम्रो पाटो हामीलाई थाहा छैन है। हामी नेपालबाटै हाम्रै भूमिबाट सञ्चालित छौँ। हामी इन्डियाको पाटोमा त हामी कहिल्यै जान चाहन्नौँ, किन भन्दा इन्डियाले हामीलाई धेरै कुराहरूमा दुःख दिएको अवस्था छ। ठिक छ, भोलि धार्मिक कुराहरूमा राम्रो कुरामा सहकार्य गर्नु आफ्नो ठाउँमा छ, नै पनि अरू कुरामा हाम्रो कुनै पनि इन्भल्भ हुँदैन इन्डियासँग। हामी यही माटोमा, यही हामी देवाधिदेव पशुपतिनाथकै सेना हौँ, यही माटोमा जन्मेका सेना हौँ। हामी जति गौरव भन्ने व्यक्ति कोही हुन सक्दैन। सही मार्गमा जाउँ, सही बाटोमा जाउँ, सही उद्देश्यमा जाउँ।
पक्कै पनि सफलता हासिल गरिन्छ। नेपाललाई उज्यालो नेपाल, धार्मिक नेपाल बनाउन हामी अवश्य पनि सफल हुनेछौँ भन्दै बाबुहरूसित मैले यही गुनासो राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।